हेलो गाइस,
चियाबारीमा हो, चियाबारीमा।
सेतो कालो सेतो खैरो घोडा रहेछ यो चाहिँ। यतापट्टि चाहिँ सेतो घोडा। This is the full outfit of मेरो बुढीको गाइज। यो पुरै होइन नेपाली ड्रेसमा पुरै ल।
सो गाइज, मैले चाहिँ यो ह्याट किनेको, हेर्नुहोस् कस्तो छ यो ह्याट, प्लिज कमेन्ट गरिदिनु होला।
गाइस, अनि आन्टी सुनै खुइलो त, सुनै खुइलो त, मान्छे यसै राम्रो छ टुल्की। एन्ड गुड मर्निङ सबैलाई स्वागत छ है त फेरि पनि नयाँ भ्लगमा। अनि आज चाहिँ डे 90 भनेको चाहिँ हाम्रो 3 मन्थ है त, 3 मन्थ कम्प्लिट पनि भयो भ्लग गरेको।
90 कम्प्लिटेड।
रेगुलर डेली भ्लग्स आइरहेको छ गाइस होइन। सो सबले गएर युट्युबमा पनि गएर सब्सक्राइब गर्नु होला होइन। अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ कन्याममा छौँ। अब यहाँ चाहिँ हामी घुमघाम गर्छौँ गाइस। ल हजुरहरूलाई चाहिँ हामी यहाँ कन्याम देखाउँछौँ है त गाइस। यता चाहिँ हामी चाहिँ अब ब्रेकफास्ट गर्न लागेको, अन्डा ब्रेड अनि चिया। नानु चाहिँ खाँदैछ सानो नानु। प्यारीपट्टि कस्तो सानो। अनि यताबाट चाहिँ यसो दामी भ्यू देखिन्छ हेर्नु गाइस, हेर्नु यहीँ। यता चाहिँ यो चिया बगान हो होइन। तर यो सिजनमा चाहिँ चिया चाहिँ सबै काटिसकेको रहेछ चियापत्तीको होइन बोट। अनि यता चाहिँ डाक्ला मात्र रहेछ गाइस। तर यहाँबाट चाहिँ भ्यू चाहिँ साँच्चै आउने रहेछ हेर्नु। अनि यतापट्टि चाहिँ स्कुल पनि रहेछ, सरकारी स्कुल जस्तो लाग्यो म को रहेछ सरकारी स्कुल। सानो कस्तो लागिरहेछ त्यहाँ?
रमाइलो।
अनि अब चाहिँ हामी चाहिँ एकछिनमा निस्किन्छौँ, यता जान्छौँ, यहाँबाट चढेर माथि जान्छौँ। एन्ड then हामी चाहिँ गएर यसो फोटोसोटो सुट गर्छौँ। एन्ड then त्यो ड्रेस के के छ नि त्यो लगाउँछौँ। पढ्छौ अनि तिमी?
एलकेजी युकेजी
बाफ्रे, एलकेजी युकेजी।
फिकल पढ्छौ?
यहाँबाट फिकल कति छ र? कति आवर लाग्छ?
के थाहा यिनीहरूलाई आउनु।
अनि आज बिदा शिवरात्रिको? ए ल ल नानु बाई। सो गाइज हामी बसेको चाहिँ होटल यही हो। अनि यता चाहिँ हामीले सामान राखेका छौँ। सो गाइज हामीले चाहिँ होटलमा सामान राखेका छौँ। अनि त्यसपछि अब अनुसार म चाहिँ टक्क लगाएर यसो घुम्न निस्केका छौँ होइन। यसो माथि फेरि यसो कन्याम बजार यसो घुम्छौँ के कसो छ भनेर।
गर्मी पो छ यहाँ।
अनि त्यसपछि यहाँबाट चाहिँ हामी निस्किन्छौँ। सानो
हाई गाइस।
गाइज यता चाहिँ घोडा रहेछ हेर्नु, टक्क लगाएर कस्तो राम्रो घोडा। ल हेर्नुहोस् यहाँ कति राम्रो घोडा रहेछ यतापट्टि। यो चाहिँ यो के, यो चाहिँ कन्याम बजार नलिन्थ्यो, यो चाहिँ कन्याम बजार हो गाइस। यहाँ चाहिँ सामानहरू बेच्नु भएको रहेछ। के किन्छौ भने किन?
अरू
ओए कत्रो ठुलो हो घोडा, कत्रो ठुलो हुँदो रहेछ यार।
त्यस्तो नै उयो सानो।
ल हेर्नु त कति हो र यसको?
म लाउँछु पहिला, राम्रो देख्यो भने मात्र। यो अट्दैन क्या अरे,
यता हेर,
अट्दैन रहेछ, सानो हो, बच्चाको हो क्या हो यो?
केटाकेटी जस्तो खालको छ। खै त हेर त, ठिकै छ त्यस्तो। गाइज हामीले चाहिँ यो दाइको पसलबाट चाहिँ मैले चाहिँ यो हेडब्यान्ड जस्तो यो लिएँ कान छोप्नको लागि। अनि त्यसपछि अनिसाले चाहिँ यो ह्याट लिइन् गाइज।
कस्तो छ गाइस?
कमेन्ट गर्नु होला। अनि मलाई पनि कस्तो देखाएको छ कमेन्ट गर्नु होला है।
अनि त्यो अङ्कललाई पनि देखाइदिउँ न।
देखाइसक्यो अङ्कल, अघि पनि देखाएको रहेछ नि यता बसेको।
ब्ल्याक राम्रो कि यो ह्याटमा यो सेतो राम्रो? सो गाइस, यो ह्याटमा चाहिँ यो ब्ल्याक राम्रो कि अब यो व्हाइट राम्रो? अहिले आउँछु। ब्ल्याकमा यस्तो देखिन्छ, यस्तो देखिन्छ व्हाइटमा। कुन राम्रो
हजुर उसलाई मान्छे राम्री होइन,
तपाईँलाई पनि सुहाउँछ नि।
होइन सुहाउँछ तर ठिकै छ।
भन्नु, के गर्नु?
तिमीलाई लिनु मन छ भने ल्याउ नि त।
कुन राम्रो भन्नु न, ब्ल्याक कि व्हाइट?
व्हाइट के लिनु मन छ तिमीलाई? ब्ल्याकै ल्याऊ, यस्तो सेतो। गाइज अनिसाले चाहिँ यता ड्रेस लाउँदैछिन् यो वाला भोटो।
अनि यतापट्टि चाहिँ जति पनि रहेछ ड्रेस लगाउने ठाउँ। ल हेर्नु गाइस, अन्सा हेर्नु अनिसाको आउटफिट कस्तो छ। वाउ,
ऊ त्यो बहिनीलाई
कस्तो राम्रो देखाएको छ। बाफ्रे, यता हेर त, यता हेर न बहिनी, त्यही लगाऊ।
किन लाउनु त्यो?
ए अब बाली जस्तो।
अँ, गोलो हुन्छ नि त।
ए ल ल ल, हेर्नु गाइस।
पकेट छ हजुरको?
अनि आन्टी सुनै खुइल्यो त, सुनै खुइल्यो त।
माथिको राम्रो छ नि त।
मान्छे यसै राम्रो छ टुल्की। ल guys, this is the full outfit. This is the full outfit of मेरो बुढीको गाइस। यो पुरै होइन नेपाली ड्रेसमा पुरै ल राम्रै देखिएछ बस बस।
गाइस, उहाँले पनि यहाँ लाउँदै हुनुहुन्छ ड्रेस। सो म पनि ड्रेस लगाएर रेडी भइसकेँ।
हामीले महाभारत सक्यौँ।
म चाहिँ लगाउँदैछु। उहाँले ड्रेस लगाइसक्नु थाल्नु भएको छ, म चाहिँ ड्रेस लगाइसकेँ।
त्यसो दिएन
कस्तो देखेको छु म भन्नु त गाइजहरू। गाइज, उहाँले पनि ड्रेस लाउँदै हुनुहुन्छ अनि हामी दुईजनाले ड्रेस लगाइसक्यौँ।
तान्नु भित्र भित्र
अब हामी जान्छौँ चियाबारीमा।
So guys, this is our outfit of the day, guys.
We are ready. हाम्रो outfit of the day.
This is our outfit of the day.
चियाबारीमा अब जान्छौँ हामी।
चियाबारीमा जान्छौँ अब कन्याममा। So guys, यो चाहिँ चिया बगान हेर्नु, यता हुन्छ जाँदैछ माथि। ल हेर्नु गाइस, यहाँबाट कति मजाले देखिन्छ। अन्सा
ऊ त्यहाँ माथिनिर जाऊँ त, कोही नै रहेनछ। बारीमा हो चियाबारीमा,
कस्तो।
चियाबारीमा हो चियाबारीमा,
सो गाइस, हामी चाहिँ यता छौँ है,
चियाबारी।
कन्याम चियाबारी गाइस है। ल
अनि टिकटक बनाएर त्यहाँनिर मजा रहेछ,
सानो कस्तो लागिरह त?
रमाइलो लागिरहेछ।
ल गाइस हेर्नु, यो चाहिँ चिया बगान हो। यहाँ हेर्नु कति धेरै चिया फलेको छ। कन्याम बजार गाइस, ल हेर कन्याम बजार। अनि म चाहिँ यता छु टक्क लगाएर। मेरो आउटफिट चाहिँ कस्तो देखाएको छ भन्नु होला है त गाइजहरूले।
कन्यामको चियाबारी गाइज।
यस गाइज है, एकदम मलाई चाहिँ दामी लागेको छ। म मेरो यो दोस्रो पटक हो यहाँ आएको है गाइज। सो मैले चाहिँ सानो लिएर आएको पुरो घुमाउनलाई। ओ कालो सेतो खैरो घोडा रहेछ यो चाहिँ। यतापट्टि चाहिँ सेतो घोडा रहेछ, सेतो घोडा उता पनि छ।
सो गाइज, यो चाहिँ कन्यामको डाँडा। कन्यामको डाँडामा चाहिँ सबै रमाइलो छ। अनि हामी कपडा सपडा पनि लगाइसक्यौँ। अब हामी चाहिँ यहाँ घुमघाम गर्दैछौँ। सो गाइज, म चाहिँ यहाँ आमाकोबाट चियापत्तीहरू किनेँ। यो चियापत्ती र यो चियापत्ती। ए आमाले यहाँ बेच्दै हुनुहुन्छ। आमा, यो मिठाई कहाँदेखि आउँछ?
इलामबाट आउँछ बहिनी।
इलामदेखि आउँछ अरे है। ल यो आमाले चाहिँ यहाँ राम्रो राम्रो रेटमा दिनुहुन्छ चियापत्तीहरू। म चाहिँ
माथि इलाम बजारबाट आउँछ।
इलाम बजारबाट आउँछ। यहाँ चाहिँ यो लामो लामो छुर्पीहरू हो।
यो चाहिँ कन्याम बजार हो, माथि इलाम बजारबाट।
यो कन्याम बजार हो, माथि इलाम बजारदेखि आउँछ अरे। यहाँ धेरै सबैजनाले चियापत्तीहरू बेच्न राख्नुहुन्छ, चियापत्ती, बिस्किट। यहाँ चाहिँ भेराइटी भेराइटीको बिस्किटहरू पनि छ। यहाँ लिगे यो चियापत्ती, अनि यो पनि चियापत्ती हो हरियो। अनि कुकिज लिगे, त्यसपछि चक्लेट लिगे, अनि खट्टा अमिलो लिगे। अनि म जाँदैछु मेरो डेस्टिनेसनमा। गाइज, म चाहिँ टुरिस्ट जस्तो देखेको छु, I know that. अनि यहाँ चाहिँ यहाँ तल पनि रहेछ कि इलाम बजार।
तपाईँहरूले देख्न सक्नुहुन्छ बजार अरे इलामको, I mean चियापत्तीको बोटहरू चाहिँ यहाँ तल पनि रहेछ, एकदमै धेरै रहेछ। यी सबै देख्न सकिन्छ यतातिर, यहाँ तल, यहाँ तल तल छ। अनि यहाँ आउँदैछ घोडा, मलाई घोडासँग डर लाग्छ। यहाँ छ घोडा, घोडा आउँदैछ कुट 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 गर्दै। घोडामा चढेको कति रुपियाँ दाइ?
फोटो खिचेको 50, घुमेको 300, हेरी हेरी छ।
फोटो खिचेको 50, घुमेको 300 अरे। ल हेरी हेरी। अनि यहाँ मुनि चाहिँ छ चियापत्तीको बोटो, ऊ त्यहाँ तल छ है सबै। रमाइलो छ है यो ठाउँ गाइजहरू, तपाईँहरूलाई आउन मन छ भने आउनुहोला। अनि म चाहिँ जाँदैछु मेरो डेस्टिनेसनमा। मलाई भोक पनि लागिसकेको छ। अघि नै चाहिँ खाना त खाएको, तर त्यो चढेर जानुभयो। ल खाना त खाएको अघि, तर मलाई त्यस्तो खाएको जस्तो त्यो खानेकुराहरू खाएको थिएन। अनि अब म खान्छु चिया एन्ड then खान्छु मैले कुकिज। यहाँ चाहिँ उहाँहरूले पेन्ट लाउँदै हुनुहुन्छ है, चिटिक्क पारेर पेन्ट लाउँदै हुनुहुन्छ, यसलाई टल्काउँदै हुनुहुन्छ, नयाँ बनाउँदै हुनुहुन्छ। हाम्रो रुममा चाहिँ घन्टी बजाउनु पनि मिल्छ। म घन्टी बजाइदिएँ I guess. ए ढोका त लगाएकी रहेछिन्, फेरि बजाइदिन्छु। सानो के भयो, सन्चो भएन सानोलाई, सुतिराखी।
Welcome. सुतिरहेको थिएँ म त।
सो गाइज हामी चाहिँ यहाँ अब खानालाई बसिरहेको।
ए
सो गाइज हाम्रो चाहिँ खाना पनि आइसक्यो, लाइक रोटी आइसक्यो। अनि एक्साइटेड टु have रोटी।
अब हामी खाने। अनि हामी चाहिँ कहाँ छौँ?
हामी चाहिँ छौँ यही ठाउँमा, Sherpa hotel. Okay, now let's start. हामी ह्याप्स गर्दैछौँ गाइज। रोटी चाहिँ यत्रो हुँदो रहेछ, पिट्टु रोटी, सानो बुच्चे रोटी हुँदो रहेछ, त्यही ल्याउँदै रहनु रहेछ त।
फर्स्ट टाइम खाँदैछु। सो गाइज, आजको भ्लग चाहिँ यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेला have fun, good night, take care and bye and subscribe.